नमस्ते सेवारो सेवा। आज चाहिँ हाम्रो यहाँ अगाडि तिनजना हुनुहुन्छ। यता चाहिँ जेठी तुम्मा, यता मेरो मम्मी माइली, अब यता क्षमा कान्छी, तिनजना हुनुहुन्छ। अनि यता अब तुम्माकोदेखि सुरु गरौँ न। सेवारो तुम्मा।
सेवारो।
अनि तपाईँको नाम भनिदिनु नि त सबैजनालाई।
शर्मिला सुहाङ आलाई।
यता चाहिँ अब माइली हुनुहुन्छ, तपाईँको नाम भनिदिनु नि त ल।
इन्द्र लिम्बू।
इन्द्र अनि इन्द्र लिम्बू सुहाङ भन्नुभयो है।
सुहाङ। हजुर।
यता हाम्रो हुनुहुन्छ कान्छी छ्यामा। छ्याम, तपाईँको नाम भनिदिनु ल।
सेवारो, मेरो नाम भावना लिम्बू सुहाङ। सुहाङ लिम्बू।
यो धर्मशाला चाहिँ कसको नाममा बनाउनु भएको तुम्मा भनिदिनु न यता।
बाउ आमाको लागि बनाएको। अब भाइ एकजना हुनुहुन्थ्यो, कहाँ जानुभयो आउनु भएन, अब छ छैन त्यो थाहा छैन होइन।
हजुर, हजुर।
अब जे भए पनि एउटा तिन बहिनी चेली दिदी बहिनी मिलेर हामीले बनाइदिएको बाउ आमाको लागि, धर्मशालाको लागि।
ए,
बाउले नाम राखेको पसबहादुर थियो होइन।
सन्तोष नामै
बाउले राख्नु भएको नाउरानको नाम सन्तोष।
मामाको नाम
सन्तोष बहादुर थियो। अनि अब पछि उसको टाइटेनिक नाम चाहिँ विजय लिम्बू भनेर राखेको थियो है।
ए, अब त्यो त भनिदिनु नि अब जहाँ
विजय लिम्बू भनेर राखेको थियो। अब
आओस् होइन,
छ जिउँदै नै छ भने जहाँ बाह्र पनि छोराछोरी छ भने, परिवार छ भने, छैन भने पनि तुरुन्तै आओस्, सम्पर्कमा आओस्, आफ्नो गाउँको नबिर्सोस्। अब ठाउँ भने फाक्सी हाम्रो वसाप्ला कति पो हाम्रो त वसाप्ला 4मा आओस्, भेडेटारबाट।
4
अहिले 3 भएको छ र 4 होइन र?
शाखा सन्तान भए पनि बाँकी हाम्रो पसबहादुर पनि भन्छौँ, बाउले जन्म नाम राखेको यो एकजना छोरा
सबैले चिन्ने नाम चाहिँ पसबहादुर।
सबैले चिन्ने चाहिँ पसबहादुर हो।
पसबहादुर। उसले टाइटेनिक नाम राखेपछि सञ्जय लिम्बू, सञ्जय त्यसरी थियो होइन। आओस्, जहाँबाट पनि आओस्, उसको जग्गा जमिन छँदैछ। हामी दिदी बहिनी चेलीहरू 3 बहिनी छौँ, भाइ नै नआएर बाउ आमाको लागि हामीले गरेको छौँ।
ए, अब तपाईँहरू तिनजना मिलेरै गर्दै हुनुहुन्छ?
हामी तिनजना भएर मिलेर गर्दैछौँ। अब भाइ पनि हुनुहुन्छ भने छ भने जहाँबाट पनि आओस्,
जहाँ कुना कप्चामा छ आओस् न, उसको जग्गा छँदैछ होइन,
जग्गा जमिन छ आओस्, उसको लागि छँदैछ। दिदी बहिनीसँग भेटौँ, सल्लाह गरौँ। यहाँ म सबैभन्दा म जेठी दिदी छँदैछु, आओस् भेटोस्।
अनि आइहाल्यो भने त अब हुने, अब आउनुहुन्छ कि आउनुहुन्न?
शाखा सन्तान छ भने छोराछोरी भए पनि खोजेरै आओस्। फोन नम्बरहरू दिनु तयार छौँ। फोन नम्बर होस्, फुपू जेठीको फोन नम्बर होस्, फोन नम्बरहरू छ, सबै फोन नम्बर कन्ट्याक्ट गर्दै आओस्। हामी फुपूहरू छँदैछौँ। मेरो अब हाम्रो भदैहरू छ भने, भदैनीहरू छ भने, जहाँसुकै जुन अनि जुनै जात, अब अहिले त जात छैन, जुनै जातसँग बिहे गरे पनि हामी खोज्दै आओस् यहाँ। हामीले त्यसमै हामी खुसी छौँ।
अब मामालाई पनि यही अनुरोध, म भान्जाले भिडियो गरिराखेको छु, तपाईँले सुनिराख्नु भएको छ भने तल कमेन्ट गरेर मलाई सम्पर्क गर्नु सक्नुहुनेछ है त।
अब इन्द्र लिम्बूको छोरा पूजन जेठा छोराले गर्दैछ, भान्जाले आफ्नै भान्जाले गर्दैछ, जसरी सम्झेर आओस्, भान्जाहरू सम्झेर सबै माइली। अब भेना त हुनुहुन्न, अब भाइले भेनासँग त चिन्छन् पुरा थियो। माइला ज्वाइँ हुनुहुन्छ, कान्छीकोमा ज्वाइँ छ। जेठी दिदीको अब भेना त हुनुहुन्न, अब 5-6 वर्ष भयो बितेको पनि।
हुन्छ, ल ल, धन्यवाद सबैजनालाई।
ल ल ल, सक्यो।
त्यसै गरी हाम्रो हराएको मामाको लागि अघि छुटाउनु भएको तुम्माले फेरि भन्छु भन्दै हुनुहुन्थ्यो। त्यसैले अघि भन्नु छुटेको भन्दै हुनुहुन्थ्यो, मामाको लागि केही भन्नु छुटेको छ भने भनिदिनु न तुम्मा, के भन्दै हुनुहुन्थ्यो, कहिले आउँछु भन्दै हुनुहुन्थ्यो?
छुटेको थियो होइन, मैले कतिमा खोजेँ, कति फोन गरेँ। दसैँमा 60 साल कति गते पो 15 गते कि 16 गते थियो टिका। त्यतिखेर म पूर्णेको दिदी आउँछु दिदी भनेर मैले फोन गरेर सञ्जय लिम्बू भन्छ उता चाहिँ स्याङ्जामा, मैले स्याङ्जाको नम्बर थियो, स्याङ्जामा फोन गरेको थिएँ।
हजुर हजुर।
यस्तो मोबाइल थिएन नि, के पो त्यो यसो थिच्ने ल्यान्डलाइन के यसले भन्छ आउँदैन होइन, त्यसमा थियो।
ल्यान्डलाइन।
अनि नम्बर मैले मागेर गरेको थिएँ। अब उतातिर काम गर्नु गएको छ एकजना भाइसँग भन्नुभयो त्यो साउजीले, अनि आएर म भनिदिन्छु भन्नुभयो, आएको पनि रहेछ 5 दिन पछाडि।
ए सम्पर्क चाहिँ स्याङ्जामा भएको थियो?
सम्पर्क स्याङ्जामा नै भएको।
ए
59 साल दसैँमा हो, त्यो 60 सालको पात्र हेर्दा थाहा हुन्छ। बिर्सेँ मैले, 15 गते 16 गते थियो, बिर्सेँ मैले, त्यो चाहिँ बिर्सेँ होइन।
ए अनि
अब उमेर पनि त पुगिसक्यो हाम्रो त, मेरो त पुगिसकेको। अनि म पूर्णिमाको दिन आउँछु, मैले ढाँटेँ बाउ साह्रो बिमारी छ, छिटो आइज, जे भए पनि त एउटा छोरा होस् आइज।
ए
अब सबै चेलीबेटी बिहे गरिसक्यो, म यहाँ छु, मेरो बहिनी पनि उता गइसक्यो बिहे गरेर, आइज भनेको। ल ल पूर्णिमाको दिन आउँछु भनौँ। त्यही भएर अब भेनाले पनि यहाँ कोसेली आएको थियो, यत्रो भाले राखिदिइरहेको थियो, आएन आएन, पर्खिँदा पर्खिँदा तिहारसम्म राखेर आएन। म पनि रिस उठ्यो, चित्त दुःख होइन। त्यही भएर मैले त्यो भाले पनि मसाइदिएँ। एउटा कुरा अब उसले सम्झेर आउनु पर्यो, त्यत्तिकै मैले फोन नगरेको, त्यहाँदेखि हामी सम्पर्कमा हामी हराएको।
ए अनि अहिले चाहिँ पछिपल्ट चाहिँ स्याङ्जा पछि चाहिँ कहाँ बस्नुहुन्छ भन्दै हुनुहुन्थ्यो?
त्यहाँबाट चाहिँ थाहा भएन। म त्यतिमा मैले त्यत्तिकै रिस उठेर मैले फोनै गर्नु छोडेको। अमेरिकामा जिउँदै रहेछस् भने अब छ भने आओस्, आऊ आउनु, अब छैन भने बिहा गरेको थियो भने भदा भदैनी होला, बुहारी होला, खोजेर आओस् होइन।
ए
आफ्नो अब फोन नम्बरहरू दिउँ, सबैजना फोटोहरू चिनिहालेको छ, फोन नम्बर लिएर खोज्दै खोज्दै आओस्। आफ्नो जङ्गल मङ्गल भए पनि कुना कानी भए पनि उनीहरूले हेरेर जाओस्। आफ्नो शाखा सन्तान छ भने त पाइन्छ नि त होइन, ढुक्क त हुन्छ, आनन्दै हुन्छ होइन।
पाइन्छ पाइन्छ, त्यही त।
त्यसरी अब सम्झेर आओस् सबै। अब दाजुभाइ यसरी दिदीबहिनी तिनजना मिलेर गरेको छौँ। यहाँ माइती भएको कहाँको कहाँको बाउको गिटगिटो थियो कति धेरै। अब मेरो त अब एउटा भेना थियो, भेना पनि खसी गयो, माइली र कान्छी छ, ज्वाइँ भाइहरू छ होइन। यत्रो वर्ष भयो हामी छुटेको, सम्झेर आओस्। एउटा कुरामा दिदी बुढी छु, आमा भए पनि बाउ भए पनि सम्झेर आओस्।
60 सालमा भनेपछि त लगभग अब 22-23 वर्ष पुगिसक्छ।
60 सालमा भेटेको हामी, भेटेको हो।
ए
अनि मैले भनेको फोनमा बोलेको 60 सालको दसैँमा 15-16 थियो, आसोजै थियो। त्यो पात्र हेर्नुपर्छ, म पात्र भेटे पनि म त्यो त्यतिखेरको पात्रमा भेटिन्छ क्या, म खोजेमा भेट्छु म यसलाई।
ए पात्रो त म बरु तपाईँलाई अहिले देखाउँछु, त्यति सालकै, कति सालको भन्नुभयो त्यति सालकै देखाउँछु।
हो पात्रोमा 15-16 के कतिमा टिका थियो, टिकाको भोलिपल्ट मैले फोन गरेँ के पूर्णेको दिन आउँछु दिदी भन्नु, मैले ढाँटेर बाउ बिमारी छ आइज तुरुन्तै आइज भने, त्यसै नै भने आउँछु भन्यो।
ए ए भनेपछि आउनु चाहिँ आउँछु भन्दै हुनुहुन्थ्यो?
त्यहाँदेखि आउने आएन, त्यो तिहारको पूर्णेसम्म भाले राखेको, यत्रो भाले राखिरहेको।
ए कति वर्ष पुगिसक्नु भएको थियो त्यो टाइममा?
त्यतिखेर त अब कुन त नि 60 साल भनेपछि कति सालमा निक्ले गएको मम्मीलाई थाहा हुन्छ।
ए
58 सालमा निस्केर जानुभएको नि।
मम्मी ठ्याक्कै मम्मी बिहा
58 साल।
म बिहे पनि गरेँ।
गरेकै सालमा गएको, मामा गएको के हो के यिनीहरू।
58 सालमा हो यो निस्केर जानुभएको।
ए
यसको रिटमा पनि आएको थियो।
मेरो बेला थिएन,
ए पहिलाको
ए
पहिलाको माथि निगाले
ओर्ने ओछ्याउने लिएर आएको थियो। अनि त्यतिखेर म भर्खर बिहा गरेको थिएँ 51 सालमा, 52 साल 51 सालमा सबिन दादा पेटमा थियो। मलाई सिरकुनाले कुर्दै कुर्दै ल्याएको मलाई थाहा छ, सिरकुनाले कुर्दै कुर्दै ल्याएको साँच्चै म त यति
तपाईँभन्दा मुनिको होइन मामा चाहिँ?
के को 34 सालको नि म मम्मीको चाहिँ दाजु, म माइली अनि साइली थियो, साइली खस्यो, साइली मुनिको मामा हो।
ए
हो त्यस्तो हो क्या, किन उसलाई थाहा छ क्या।
ए ए
जसरी पनि आओस्, छोराछोरी छ भने छोराछोरी पनि आओस्। म यही एकताल मेरो भाइको एकताल छोराछोरी भए पनि भाइले भए पनि आएर खोज्दै आओस्। के छ उसले के चित्त नबुझ्यो, के ऋण कति निकालेर गएको छ, त्यो ऋण पनि तिर्नु सकौँला, तिरौँला, तयार छौँ होइन। चेली हामी यतिजना छौँ, चेलीहरू जे कति ऋण खाएको रहेछ त्यो ऋण पनि तिर्दिन्छौँ। बरु ऋणै काटेर गएको हो भने मैले विदेश जा जा भन्दाखेरि पछि
त्यही त मामाले कहीँ कतैबाट यो भिडियो पाउनुभयो भने चाहिँ सम्पर्क गर्नु होला होइन? अब जहीँबाट पनि भेटाउनु भयो भने चाहिँ एकचोटि भए पनि।
त्यही त हो नि।
जसरी भए पनि शाखा सन्तान स्याङ्जा होस् कि कहाँ स्याङ्जै पसिगएको हो, स्याङ्जाको उता कहाँ भन्यो। त्यो म त्यो फोनवालाले भन्यो तपाईँहरूले यो सञ्जय लिम्बू त एकदम नाजुक छ, आउनु सक्दैन पनि भन्यो। आउँछु भनेको भए नि म हामी पैसा पनि खोजेर जसरी लिनु पनि जान्छौँ, त्यत्तिकै त्यसलाई हामीले मै मारेको।
ए त्यसो पनि भन्यो?
अब आइन्दादेखि मै मार्नु पाउँदैन, आओस्। खोला खोल्सी जङ्गल मङ्गल आमा बाउ त गयो, बाउ त यत्रो भयो, कति धेरै बाउको गुनासो थियो, मेरो छोरा आउँछ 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 भन्ने। छजना छ बहिनी बिचमा जन्मेको एउटा माइती थियो, तर आउनै पर्छ, उसको सक्का सन्तान भए पनि आउनु पर्छ, आओस्, खोज्दै भए पनि आओस्। भाइ नै थिएन, थियो भने भर्खर भाइ नै आओस्। त्यति नै हामी अब यति नै हामी आशा राख्छौँ हामी चाहिँ।
ए हुन्छ ल, धन्यवाद।
आशामा धेरै।